साथीहरू, अहिलेको माहौल भनौँ न यस्तो छ, एकदम हरियो हराभरा। काठमाडौँ पनि पहिलेको भन्दा चाहिँ धेरै नै बनेको मलाई चाहिँ महसुस लागिरहेको छ। लगभग यो 2060देखि यता भनौँ न, 2060 सालदेखि यता अहिले 2000 अब 82 पुग्यो। यसको बिचमा अहिलेको यो काठमाडौँको मेयर बालेन शाह, त्यस पछाडि अरू पनि पार्टीका नेता, ललितपुर पनि त्यस्तै राम्रो थियो होइन। काठमाडौँ चाहिँ धेरै नै बनेको लाग्यो। र यस अहिलेको मौसम भनौँ न चाहिँ कस्तो भने वेदरले पनि एकदम साथ दिएको छ। अब यो रुखहरू एकदम हराभरा छ। अहिले हामी चाहिँ अब ठमेलतिर होइन, ठमेलतिर हामी चाहिँ जाँदैछौँ।
हजुर, ठमेल।
अहिले यसको यो रोडको दृश्य चाहिँ यस्तै छ। जस पहिलेभन्दा धेरै काठमाडौँ बनेको छ। यी सरसफाइ गर्ने मान्छेहरू पनि देख्नुभएको छ नि, यो कन्टिन्यू खटेको छ होइन। र अब हामी नेपालीहरू हो, एक नेपाली भनिन हामी अलिकति हामी मान्छे नै हामी पछाडि परेको छौँ क्या। जति गरे पनि अब हामी त्यो स्ट्यान्डर्डमा पुग्न सकेको छैनौँ। आशा गरौँ नेपाल अब राम्रै हुन्छ होला, चाँडै राम्रो हुन्छ होला भन्ने हामीले आशा गरिरहेका छौँ। अहिले कहाँ आइपुग्यो हामी?
यो हो यो।
ए हुन्छ हुन्छ जाउँ।
यहाँदेखि मात्रै ठमेल पस्छ।
कान्तिपथ जाने रहेछ।
यहाँदेखि उनीहरू नारायणहिटी होला, नारायणहिटी जान्छ होला।
अब नारायणी दरबार सुरु भयो यहाँदेखि। ओके, दरबार मार्ग सुरु भयो।
यता ठमेल।
हेर साथी हो, गाह्रो छ है ट्राफिकको जब गाह्रो छ है नेपालमा। लाग्यो। हामी ठमेलतिर लाग्यौँ होइन अब।
हजुर, ठमेलतिर लाग्यो।
ल अब हामी चाहिँ ठमेलतिर लाग्यौँ। यहाँ जाम छ है, जाम छ। अहिले चाहिँ टाइम ठ्याक्क नेपालको 3 बजेर 25 मिनट गइसक्यो। अघि परपरको भिडियो चाहिँ क्याप्चर गर्न सकिएन, because अब हाम्रो अलिक मन पनि लागेन गर्नुको लागि, त्यसले गर्दा चाहिँ गरेन। अब नेपाल पहिले चाहिँ राम्रो थियो जस्तो लाग्छ कि अहिले भन्दा पनि। हेरौँ है, हेरौँ साथीहरू, अहिलेभन्दा पहिलेको नेपाल राम्रो थियो क्या। यो खासै अहिले चाहिँ थोत्रै हुँदै गइसकेको होइन, थोत्रै हुँदै गयो नि त, अहिले चाहिँ सबै पुरानो भइसक्यो। यो पहिलेको नेपाल चाहिँ राम्रो थियो क्या। अहिले अब यसलाई यसो रङपोत गर्ने मात्रै हो। पहिले यो बनिँदा चाहिँ पहिलाको इन्फ्रास्ट्रक्चरहरू चाहिँ एकदम राम्रो थिएछ क्या, पहिले नै राम्रो थियो। अहिले अब डिजिटल चाहिँ एकदमै डेभलप भएर आए पनि अब खास अहिले अब यो जति पनि घरहरू चाहिँ पुरानो भइसक्यो। पहिला बनेको संरचनाहरू चाहिँ नयाँ हुँदा चाहिँ एकदमै राम्रो थियो क्या पहिले चाहिँ। अहिले यस्तो छ क्या अहिले चाहिँ। ल हामी चाहिँ अब ठमेल छिर्यो, ठमेल। ल यो चाहिँ एकदमै हाम्रो भनौँ न, यो वान वे त होइन होला, यो गइराखेको छ नि बाइकहरू।
यता जाम दिँदैन के हो?
बाइक जाने यो नजाने त हुँदैन नि त होइन र।
हेरौँ।
बाइकको त फेरि ओभर पनि पर्न सकिन्छ, बाइक सानो भएपछि छिर्छ, ट्याक्सी ओभर परिन्छ फेरि। ल तिमी अब बाटो हेर है, म चाहिँ अब यहाँ भिडियो खिच्दैछु। ठमेल भन्ने एकदमै यो चाहिँ टुरिस्ट स्पोट एरिया हो होइन, विदेशीहरू यहाँ एकदम धेरै आउँछन् होइन। ए हेरौँ न, साइकल पनि यसरी नै कुदाइराखेको छ, हेऱ्यो यो साइकललाई पनि आफ्नै धुनमा।
ल
ट्याक्सी उताबाट आयो, यो बाटो वान वे होइन।
पार्किङ पसौँ ल।
ल पार्किङमा जाने हो। ओके, हामी चाहिँ अहिले पार्किङतिर जाँदैछौँ है। अब छाया सेन्टर आइसक्यो।
छाया सेन्टर।
यहाँ आएर हामी चाहिँ एउटा सामान कुरियर गर्नुपर्ने छ यहाँ हाम्रो गुरुजीको चाहिँ। अब त्यस पछाडि अनि हामी चाहिँ क्यासिनो पनि छ यहाँभित्र, के के हो यो छाया सेन्टर रहेछ, सेक्युरिटी गार्ड छ यहाँनिर। अब प्याक गरिसकेपछि हामी फेरि बाहिर निस्किनेछौँ।
पार्किङ यता हो।
कन्टिन्यू पार्किङ लटतिर हामी बस्यो। ल अब फेरि भेटिनेछ।